ऱ्यापरहरू किन र कसरी असल नेता अथवा राजनीतिज्ञ बन्न सक्दछन्? ऱ्याप म्युजिकको इतिहासलाई पल्ट्याउने हो भने ऱ्यापरहरू त्यसै जन्मिएका होइनन्। जब समाजमा अन्याय, अत्याचार, व्यथिति, सामान्य रूपमा भन्ने हो भने समाजलाई सकारात्मक दिशामा अगाडि नबढाउने तत्त्वहरू जब हाबी हुन्छन्, त्यसको विरुद्धमा चाहिँ मानिसहरू आवाज उठाउँछन्। ऱ्याप आवाज उठाउने माध्यम बन्यो। ऱ्याप म्युजिकको धेरै विषयवस्तुहरू नै गरिबी, व्यथिति, भ्रष्टाचार, अन्याय यसको विरुद्धमा छ। जब सामाजिक समस्याहरू चाहिँ समाधान गरिन्छन् अनि समाज राम्रो बन्छ, यस्तै विषयहरूको सूक्ष्म अध्ययन गरेर ऱ्यापरहरूले म्युजिक बनाउँछन्। सामाजिक समस्या पत्ता लगाउने मान्छेले त्यसको समाधानको बारेमा पनि सोचेको हुन्छ। त्यसकारण पनि ऱ्यापरहरू असल नेता र राजनीतिज्ञ बन्न सक्छन् जस्तो मलाई लाग्छ। बालेन यति बेला नेपालको प्रधानमन्त्री बनिसकेका छन्। प्रधानमन्त्री बन्न अगाडि उनी काठमाडौँ महानगरपालिकाका मेयर थिए। उनका म्युजिकहरू सुन्ने हो भने पनि उनले गरिबीको विषयमा, अन्यायको विषयमा, भ्रष्टाचार विरुद्ध बोलेको देख्न सकिन्थ्यो। समाजका समस्याहरूलाई सूक्ष्म रूपमा अनुसन्धान गरेर उनले म्युजिक बनाउने गर्दथे। ऱ्यापर, मेयर, अब प्रधानमन्त्री बालेनलाई म्युजिक बनाउँदा बनाउँदै यो थाहा भइसकेको छ कि नेपालमा अनेकन समस्याहरू छन्। ती समस्याहरू चाहिँ समाधान नगरिएसम्म देश अगाडि बढ्दैन। ऱ्यापमा मात्र गरिबीको विषयमा, व्यथितिको विषयमा, भ्रष्टाचारको विषयमा, अन्यायको विषयमा बोलेर केही नहुने रहेछ भनिसकेपछि उनी वास्तवमै भन्ने हो भने राजनीतिमा होमिएका पात्र हुन्। फलस्वरूप उनी मेयर हुँदै यति बेला प्रधानमन्त्री बनिसकेका छन्। साहित्य समाजको ऐना हो। संसारमा यति बेला ऱ्याप म्युजिकलाई पनि नयाँ साहित्यको विधाको रूपमा मान्न थालिएको छ। साहित्यमा खुबै रुचाइएको पाटो भनेको कविता हो। ऱ्याप पनि कवितासँग मिल्दोजुल्दो छ। अर्को भाषामा भन्ने हो भने ऱ्याप चाहिँ रिदम र पोइट्री हो। समाजको ऐना भइसकेपछि ऱ्यापले समाजमा भइरहेका गतिविधिहरूलाई, रियल कुराहरूलाई नै उतार्ने गर्दछ। एकजना ऱ्यापर मेयर हुँदै प्रधानमन्त्री बनिसकेपछि अब यो ट्याग पनि हट्छ होला। ऱ्यापरहरू ट्यापे मात्र हुँदैनन्। अब ऱ्यापरहरू चाहिँ मेयर हुन्छन्, प्रधानमन्त्री हुन्छन्। मलाई यो पनि लाग्छ कि ऱ्यापरहरू चाहिँ अभियन्ता हुन्, ऱ्यापरहरू समाजशास्त्री हुन्, ऱ्यापरहरू दार्शनिक हुन्, ऱ्यापरहरू चाहिँ समाजवादी हुन्। होला, ऱ्यापरहरूले चाहिँ मार्क्सिजम पढेका छैनन् होला, ऱ्यापरहरूलाई फेमिनिजम थाहा छैन होला, लगायत यस्ता कुनै पनि बात थाहा छैन होला। तर उनीहरूलाई यो थाहा छ कि समाजमा अन्याय हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन, शक्तिको दुरुपयोग हुनु हुँदैन, सबैजनाले समान रूपमा शिक्षा पाउनुपर्छ, स्वास्थ्यको सुविधा पाउनुपर्छ, समाज राम्रो हुनुपर्छ। उनीहरूले यस्ता धारणा राख्दछन् र उनीहरूको धारणा थाहा नहुँदा नहुँदै कुनै पनि मार्क्सिजम, कुनै पनि फेमिनिजम, कुनै पनि क्यापिटलिजम भन्दा चाहिँ उत्कृष्ट छ।